म चाहिँ हिजो बेलुका यहाँ सुतेँ हो, काकीकोमा हो, तल्लो घरमा। अन्त बेलुका चाहिँ यो तानेर सुत्दिएको कि सेडिस निन्द्रा आएछ नि, तर मार्गी लागेको छ, हल्का चिसो पानीमा थियो नि त कि। गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। अहिले म चाहिँ छु हिलेदेखि यस्तै 1.5 घन्टाहरू हिँडेर तल चोखरोक भन्ने ठाउँमा। यो चाहिँ राई आठपरियाको किपट नै भनौँ न, हाम्रो भन्नै पर्दा हाम्रो पुर्खाहरूको होइन, हाम्रो बाजेहरूको जग्गाहरू चाहिँ यो थिएछ। सो त्यहाँ पूजा गर्नको लागि आएको, स्पेसली आपाकै लागि हो है। म चाहिँ अब चाहिँ ओह्रालो झर्दैछु। अनि आज चाहिँ हामी धनकुटाको मार्गस्थान भन्ने एउटा जग्गा जानु पर्ने रहेछ है, जहाँ चाहिँ पूजा गर्नुपर्ने रहेछ। त्यो के अरे पितृहरूको कुनै के के रहेछ हो। सो त्यो पनि गर्नै पर्ने अब हो अवस्था। सो हाम्रो काकीहरूको किचन कस्तो दामी हो, चुल्हा त हाम्रोमा पनि छ, दामी छ हाम्रो पनि, तर अलिक माथि हाइट उठेको छ।
यस्तै छ है, फरक पग्लो छ,
हजुर, एक मुखे रहेछ है कि दुई मुखे हो?
दुई मुखे नै हो
ए यतापट्टि रहेछ नि त है, बिचमा होइन साइडमा रहेछ। हाम्रो टिपिकल के अरे नेपालको पहाडको घर चाहिँ को किचन चाहिँ यस्तो हुन्छ है, यस्तो दामी। अन्त यहाँ बिचरा हाम्रो बहिनी कस्तो काम गर्दो रहेछ, कलेज पढ्ने बहिनी हो, क्या दामी।
बस न मलाई ए
हुन्छ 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 हुन्छ। ल्या यो चाहिँ के हो बिहानै?
ए अहिले काँडा न छोरो खाएको भरे फेरि पर भोक लाग्छ त, कति टाइम लाग्छ।
अनि राईको छोरोले खानु त पऱ्यो खानु।
आमा बिहानको खाजा हो यो।
यहाँ त यही हो चलाउने।
कि भुजा खाने?
ए हजुर, के हो?
भुजा खाने?
म भुजा खान्छु नि।
भुजा खाने?
हजुर, यो चाहिँ के हो काकी? यो के हो?
फेरि
फिलिङ्गेको अचार र तोङ्बा बिहानको खाजा।
आइज भाइ।
आमामामामा, मेरो साथीहरू लिएर आउनुपर्ने छ अनुपहरू हो, पनिरहरू, दार्जिलिङ कान्छाहरू, नवाङ। यो चाहिँ लाइफ है, this is called life क्या हुन्छ नि, गाउँको टिपिकल गाउँको जीवन चाहिँ, गाउँले जीवन चाहिँ यस्तो हुन्छ। यसको खाजामा चाहिँ अब I'm having तोङ्बा। आमामामा,
तिम्रो कलरै लागेको देख्दिनँ।
झन् मार्गी लाग्छ होला। यो चाहिँ हो, हामी चाहिँ उता मुरै भन्छौँ, यहाँ चाहिँ भुजा भुजा भन्छ। सो म कन्फ्युज भएँ क्या, काकीले भुजा खान्छ भन्दा चाहिँ मैले सोचेँ भुजा होला भनेर, तर मुरै थिएछ, ठिकै छ। अब यो र फिलिङ्गेको अचार मिक्स गरेर चाहिँ म बिहानको खाजा खान्छु विथ this तोङ्बा।
मुला
ल त दामी कुरा है यो चाहिँ, दामी बेस्ट कुरा हो यो चाहिँ।
मामा मामा पारी
सो बल्ल मैले हुन्छ नि मेरो जीवनलाई बुझिरहेको अवस्था, मैले जब बल्ल लाइफ के हो भन्ने कुरा मैले रियलाइज गरिरहेको छु है। सो हामी जुन कम्फर्टमा बसिरहेको थियौँ त्योभन्दा धेरै समस्या छ यहाँतिर होइन, यहाँभन्दा त्योभन्दा धेरै दुःख छ यहाँ। तर पनि जुन खुसी यहाँको मानिसहरूमा मैले देखेँ, जुन हुन्छ नि सन्तुष्टि यहाँको मानिसहरूमा देखेँ, त्यो देख्दा चाहिँ मलाई लाग्यो क्या life is really really beautiful क्या हुन्छ नि। जस्तै दुःख कष्ट भए पनि जीवन साँच्चै किम्ती छ भन्ने कुरा चाहिँ म यहाँ आएर रियलाइज गर्दैछु क्या।
मलाई मुला र यो
सो भुजासँग अब बिहानको खाजा तोङ्बा।
मुला किच्याएको खाने हो सागर, मुला किच्याएको खाने हो। म त आफै बनाउँदै खाँदैछु बसेको,
बनाउनु न
कस्तो मिठो छ।
देउरानीहरूले भ्याउँदैन नि बनाउनु त, आफ्नो घरमा आफै बनाइ खानु परेन। छ भने छ, छैन भने छैन नि।
बनाइ खानु थाल्यो भने स्वाद लाग्छ कि फेरि मलाई यो फिलिङको अचार र यो मुला। हामी पहिला त ढेकीमा कुटेर खान्थ्यौँ नि त, पहिला फिलिङै किच्याउने किच्याउने होइन, अनि यो
होइन भुजा
कस्तो दामी हुन्थ्यो क्या फिलिङको अचारसँग।
आमामाम,
छिपेछ
हजुर।
यहाँ तल राँगा काट्दै हो के के गरेको यो
लसुन छिल्दैछ हाम्रो बहिनीले, हाम्रो काकीले चाहिँ यहाँ फिर्के लाउँदै हुनुहुन्छ यसमा भातीमा।
राँगा काट्नु बहिनी।
यो चाहिँ भाती है, भाती जाँड।
भाटी जाँड।
आमा भाती जाँड झन् बवाल हुन्छ नि। अनि अहिले हामी यहाँ के अरे आठपरियाको किपटमा हाम्रो यहाँ काकाहरू पनि आउनुभएको छ। काकाहरू नै पर्छ होला है कि दाजुहरू? ए मामा, मामा काका, ए मामा पऱ्यो त्यसो भए, काकीको भाइ त।
मामा मेरो भाइ हो होइन।
यहाँ हाम्रो काका, ल यहाँ हाम्रो ऊ ऋतिक रोशन हिरो राजेश हमाल, राजेश दाई है। ओ राजेश हमाल होइन तिमी, राजेश दाई। यहाँ चाहिँ जो आयो नि जाँड अफर गर्दछ है। हाम्रो चाहिँ चिया, हजुर।
नास्ता नै यो हो नि त।
ए हजुर हजुर, एकदम ठिकै छ, राम्रो हो। यो त हेल्दी पनि हो।
यो शान्ताको भाग जिउदान।
शान्ता दिदीको जिउदान, तपाईँको सोपुवा।
शान्ता दिदीको होइन, शान्ताको छोरीको फेरि।
ए शान्ताको छोरीको
शान्ताको छोरी।
चोकुवा भनेको चाहिँ
सोपुवा।
शोभा भनेको हामीले शोभा नकुटिकन यहाँ पितृ गर्नु हुँदैन, त्यो कारणले अनिवार्य शोभा कुटेर मात्रै अनि पितृ गर्नु पाइन्छ।
शोभा कुट्नु मतलब
शोभा कुटेर अनि पितृ गरिन्छ होइन, अनि मात्रै शोभा नकुटिकन पितृ गर्न मिल्दैन। त्यसो भएर
टोटल कतिवटा भयो कुखुरा?
जम्मा कुखुरा त अब थुप्रो छ नि, अब चोखाउनेको छ, अब यता त्यता गर्दाखेरि अब सोबुवाहरू जिउदानहरू सबै छ कुखुरी।
हजुर, जिउदान मतलब?
जिउदान भनेको बिरामी हुँदाखेरि जिउदान चढाएको।
ए
यसो गर्नु, ए यहाँ बुझेर पठाउनु।
दिदीको सोबुवा, मेरो सोबुवा, शान्ताको छोरीको जिउदान 6वटा।
गोरुभाले चाहिँ तपाईँहरूको जाँदैन।
शान्ताको चाहिँ सोबुवा, शान्ताको मेसिन चोखाउने हो कि अब
मेसिन हो, मेसिन त्यो शान्ताको चाहिँ हो, सोफा मात्र भन्नु राई भित्रमा
सोबुवा होइन, जिउदान मात्रै पठाएको छ उसले।
मनासिर मामु खाएको
के भन्नुहुन्छ?
शान्ताको नानीको नाम के पो होला? सानो नानीको
सानोको खै के हो
फुकुली भन्छु म त। मेसिन चाहिँ
यहाँ भाइले चाहिँ हाम्रो उयो बोकिरहेको छ सुँगुरको पाठा।
ऊ चाहिँ खुसी के हो राखेको छ।
कतिवटा छ भाइ? तिनवटा सुँगुरको पाठा बोकिरहेको छ। आज हामी पूजाको लागि मार्ग थान गइरहेको छौँ। सुँगुरको पाठा तिनटै। मैनी यो सुँगुरको पाठालाई चाहिँ घोचेर मार्छ अरे नि हौ। आमामामा, त्यही म त सोचेर नि कस्तो भइरहेछ। ल जाउँ है, मनोज एउटा बोक,
अनि फोन गरिहाल्यो केटा
त्यो पनि बोक्नुपर्छ।
यताको लागि।
म एउटा बोक्छु नि काका अन्त, ल एउटा तपाईँ बोक्नु, एउटा म बोक्छु नि। ल अब हामी मार्गस्थान के भन्छ, मार्गथान, मार्ग पूजा।
अब यता तलबाट जाउँ। मार्गा पूजा, मार्गा पूजा के अरे
अनि म अगाडि हिँडेर नि अन्त
अनि ऊ अगाडि हिँडेर चाहिँ के चाहिँ फाइदा छ हौ भन? होइन।
मैले अगाडि हिँड्नु, ठुलो मान्छे नै अगाडि हिँड्नु न, अनि मलाई भन्नुहुन्छ फेरि।
लु मार्गा त्यो तल सादालाई पाठा बोक्ने अलिक गजानलाई छिटो उठाउनु ल।
लु तपाईँहरू पो छिटो हिँड्नु पऱ्यो त क्या म त।
ल पाठा यो चाहिँ यो जुन हामीले चल्लाहरू लगिरहेको छौँ, यो चल्लाहरू र पाठा चाहिँ आज चाहिँ भोग दिन्छ अरे हो। अनि म चाहिँ सम्झेर ल्याउँदै पिर लागिरहेछ, म त हेर्नु सक्दिनँ, I can't watch. अनि म त्यो सुन्नु पनि सक्दिनँ, म त्यो रेकर्ड पनि गर्नु सक्दिनँ, मलाई थाहा छ। तर अब संस्कार भन्ने यस्तै हुँदो रहेछ आठ परिवार आएको। अनि त्यसपछि मात्र पितृपूजा हुन्छ अरे। अन्त आपाको फेरि पितृपूजा गर्नै पर्छ हो। यो सबै कुरो मैले गरिरहेको चाहिँ मेरो आपाको लागि हो है। मलाई चाहिँ म हुर्किँदै गर्दा, म बढ्दै गर्दा होइन, मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ आपालाई हेर्थेँ, अधुरा लाग्थ्यो क्या। हामी थियौँ, म थिएँ, सप्पु थियो, आमा थियो, हाम्रो परिवार थियो होइन, एउटा सम्पूर्ण परिवार हुँदा पनि आपामा मलाई अधुरा लाग्थ्यो क्या। केही कमी महसुस गर्नुहुन्छ आपाले होइन, कि इन्कम्प्लिट खालको फिल गर्नुहुन्छ होला भन्ने खालको फिल लाग्थ्यो होइन। अब 12 वर्षको उमेरमा आफ्नो जन्मस्थल छोडेर कहीँ पराई ठाउँमा आएर बस्नु होइन, त्यसपछि बाउ आमाको कुराहरू सम्झेर होइन, आफ्नो कुलपित्राहरू सम्झेर कति विचलित थियो होला, विचलित हुन्थ्यो होला आपा होइन। सो मैले यो सबै कुरा गरेको चाहिँ I want to make him feel complete क्या। अब चाहिँ आपा यहाँबाट फर्केपछि चाहिँ म आशा गर्छु कि उहाँले सम्पूर्णता आउनेछ उहाँमा होइन, उहाँले कम्प्लिट फिल गर्नेछ कि एउटा छोराको कर्तव्य पनि निभायो, एउटा जातको आठ परिवार राई जातको कर्तव्य पनि निभायो भन्ने फिल गर्छन् होला। अनि अब आपा मुस्कुराउँदा ओठले मात्र होइन, मनैबाट मुस्कुराउँछन् होला होइन, खुसी हुँदा आँखामा मात्र होइन, मनबाटै खुसी हुन्छ होला भन्ने चाहिँ लागेको छ। सो अब चाहिँ हामी यो धनकुटा के अरे हिले चोखरोक भन्ने ठाउँबाट चाहिँ धनकुटातर्फ यात्रा गरिरहेको छौँ। त्यो पनि हिँडेर 2 घन्टाको बाटो भन्दैछ, तर परबाट चोकबाट गाडी पाउँछ त भन्दै थियो। अब यो पायो भने ठिकै छ, पाएन भने पनि ठिकै छ। अब मनोज ठिकै छौ? धन्यवाद हाम्रो काकालाई, बिचरा हाम्रो लागि गइदिँदै हुनुहुन्छ। यहाँ पछाडि हाम्रो विपराजलाई झन् म यस्तो thank you भन्न चाहन्छु भाइलाई। विपराज हाम्रो विपन कस्तो दुःख गर्दैछ आफ्नो दाजुभाइहरूको लागि।
यिनीहरूबाट मैले एउटा कुरा चाहिँ सिकेँ क्या, माया, ममता, आफ्नोपन भन्ने कुरा चाहिँ बियोन्ड लिमिटेसन हुँदो रहेछ क्या। धेरै समस्या छ यहाँ आएपछि होइन, एउटा त बाटोघाटोको असुविधा छ, म्यानेजमेन्टको असुविधा छ डेफिनेटली, तर पनि जुन आफ्नोपन विपन्नहरूले विपराजहरूले हामीलाई दिइरहेको छ त्यो देख्दा चाहिँ हुन्छ नि साँच्चै भनेको अब त्यो साइनो होइन, माया, आफ्नोपन सिक्नको लागि चाहिँ यो ठाउँ आउनु पाउने रहेछ क्या। कसरी निभ्याइन्छ रीतिरिवाजहरू, साइनो कसरी निभाउनु पर्छ, माया के हो भन्ने कुरा चाहिँ बुझिँदो रहेछ क्या। आमामा फर्किँदा यही बाटो
अब यही बाटो हो,
फर्किँदा त उकालो सानो उकालो पर्दैन रहेछ नि हौ।
उताबाट जानुपर्छ न। ऊ परबाट रोटेर पनि आउनु सकिन्छ, तर घुमाउरो बाटो छ।
फर्किँदा चाहिँ काकालाई अगाडि बढाएर दोरी बाँधेर हामी चाहिँ दोरीबाट उकालो चढ्नु पर्ने रहेछ है काका। ल त भइहाल्छ, यस्तो बाटो के पाहाडकै त हो म पनि। ल त हामी जाँदैछौँ धनकुटा, 2 घन्टाको यात्रा गरेर। यो आठपरियाको साह्रै अप्ठ्यारो रहेछ हौ है।
यो चाहिँ यो डन्डाहरू लगेर जानुपर्छ, त्यो भएर अलिक अप्ठ्यारो न।
हजुर तपाईँहरू सालु नै जान्छ होला यो उयो मार्गथान
चाँडै पछि जान्छ हामी।
चाँडैपछि है।
अब दुईवटा चल्ला भन्छ यो घरको
मारे कहाँ गयो त्यो बिचरा विपराजले झन् तिनवटा पाठो बोकिरहेको छ यसमा। पेरङ्गो पेरङ्गो हो भाइ त्यो पेरङ्गोमा। औ मनोजलाई चाहिँ अलिक साह्रो पर्छ होला, किन मनोज त तराईको हो कि, म त हिलको भएर अलिक केही प्रब्लम छैन।
ठिकै छ।
ठिकै छ केटा, अब यस्तै यस्तै छ, के गर्नु अब, तिम्रो बाउबाजेले यहाँ जमिन रोजेछ, के गर्छौ त केटा, यस्तै छ। ओके, सो अहिले हामी ओखमालुङ भन्ने गाउँ आइपुग्यौँ। यो भिरगाउँ हाम्रो कुन चाहिँ गाउँ हो परको? चोकमा, चोक के चोखरोक, चोखरोकबाट हामी अर्को गाउँ आइपुग्यौँ ओखमालुङ।
चोकबाट
अब यहाँबाट पनि काकाले भन्दै हुनुहुन्छ लाग्छ 1 घन्टा 45 मिनटहरू भनेर धनकुटा पुग्नको लागि हिँडेर। ठिकै छ, 1 घन्टा 45 मिनटै लगाउँला, तर जाउँ ल आजको डेस्टिनेसन। संसारको कुन कुनामा चाहिँ हो यो चाहिँ अब?
बुवाजीको होला।
गल्यो
छैन नि दाइ, अनि पर्दैन।
बोक्दिनु पर्दैन, सुँगुरको पाठो बोक्दैछ नि त उसले। होइन म बोकिदिन्छु नि अन्त,
होइन हुन्छ,
कस्तो माया लाग्दो रहेछ ऊ त। यता हेर त, यो केटा चाहिँ बिहा गरेको केटा हो, छोराको बाउ हो फेरि, सानो धनी चाहिँ केटा, छोराको धनी हो क्या यो मान्छे चाहिँ, खतरा धनी मान्छे हो।
बिहा गरेको छुइनँ मैले।
यहाँ पछाडि पनि म्यारिड हो, बुढीको धनी हो यहाँ मनोज। म खालि यहाँ सबभन्दा गरिब मान्छे, खत्तम छ नि म त, केही छैन, सब खोलिसकेँ म चाहिँ। धनकुटा पुग्दा यसरी जानु पऱ्यो भने त नाङ्गै हुने रहेछ गरम भएर। उयो पारीको भित्ता डल्लै हिँड्नुपर्छ यो बाटो।
हिँड्नु गाह्रो भइसक्यो क्या तपाईँले।
होइन मलाई त ठिकै छ, म थाकेको छुइनँ नि, होइन कहाँ थाक्छु यति त छ्या।
आँखा त हेर्दै हिँड्दैन।
हाँस्दैछ। Now my legs are giving up. अब चाहिँ साह्रै पर्ने अवस्था भयो, पहिले झरेको छ।
पानी पो
ए
मार्ग
पसिना देख्दै हुनुहुन्छ। ड्रोन सट लिनु पऱ्यो भनेर सोचेको थिएँ कि मैले तेर्सोको, इम्पोसिबल रहेछ, किन भन्दाखेरि त्यसै ढिलो छौँ, अलिकति टाइम पनि यहाँ किम्ती छ क्या। सो त्यसलाई चाहिँ पोस्टपोन गर्नुपर्छ। अम्बो 1.5 घन्टा हिँडेपछि चाहिँ छक्कै हामीले एउटा गाडी पायौँ, टेम्पो। यसो हामी जाने।
त्यो त मुनि हाल्नुपर्छ।
आया भगवान्, आइया अब आधा घन्टा अरे टेम्पोमा। ल जाउँ।
म ए हुन्छ।
ल्या यसलाई टेक्दा हुन्छ, के हुँदैन भाइ सुँगुरलाई, पाठालाई?
यता यता साइडमा टेक्नु।
आया ल चढे, अप्ठ्यारो भइरहेछ एकछिन। आमा अम्बो यस्तो बाटोमा अटो कुद्दो रहेछ।
ओर्लिने बनाउने ठाउँ त कहाँ छ?
हैट, मुखमै आइसक्यो फेरि, तिन सक्यो त अटो।
ओर्लिने ठाउँमा त भनिदिनु
अब एकछिनमा।
अम्बो त्यो बाटोमा हामी यो गाडीमा आयौँ, म आफै छक्कै परेँ क्या, यस्तो डर लाग्यो जग्गा जग्गा चाहिँ कि मलाई। आम्मामा यस्तो तल हेरौँ न नसकेको डिल हो, त्यो माथि टेम्पो। ल जाउँ अब, जाउँ जाउँ जाउँ। ल अब हामी आइपुग्यौँ मार्गथान, जहाँ चाहिँ अब यो सामानहरू छ। हुन्छ धन्यवाद है त। अब यो कुराहरू गरिन्छ, पूजाहरू गरिन्छ है। सो धनकुटा राईहरूको किपट आठपरियाको पूजा गर्ने ठाउँ आइपुग्यौँ हामी। किराँत आठपरिया समाज नेपाल, किराँत आठपरिया समाज नेपाल जिल्ला कार्यालय। अन्त उहाँहरूले भित्र पसिरहेको छ। भित्र रेकर्ड गर्नु दिन्छ कि दिँदैन, तर पनि क्यामेरा त अनै छ, दिनुपर्ने। मार्गथान आइपुग्यौँ है त। फोहोर गर्न मनाइ छ, फोहोर गर्न त डेफिनेटली मनाइ छ। हामी पहिलो भयो क्या काका? हामी फर्स्ट भयो क्या, पहिलो भयो क्या हामी?
होइन, अरू आइसकेको छ।
आइसकेको छ। अहिले हामी धनकुटामा छौँ। क्या दामी घर रहेछ नि, तर खरको घर पालेको छ। पुजारी टोल सङ्गठन। ए यहाँ चाहिँ पुजारीहरू बस्नुहुन्छ। क्या दामी नि।
सल्लाह चौकी
यो चाहिँ पुजारी टोल हो, हाम्रो आठ परिवारहरूको पुजारीहरू।
खोलो मेनमा खोल त्यो। ए नानी ल
ब्याङ्क साइमा त पाइन्न।
किमदाङ चाहिँ होला।
यो चाहिँ के भन्नुभयो, आठ परिवारको 52 चुल्हा है।
52 चुला, यो 52 चुला
ढोलहरू पनि रहेछ है।
पुजारीहरू
यहाँ चाहिँ 52वटा चुल्हा छ, चुल्हा ढुङ्गा।
52वटा चुला छ।
सो यो चुल्हा ढुङ्गा पर घरतिर राख्दैन काका?
अनि यो त यहीँ हुनुपर्छ नि, सरकारले बनाइदिएको पहिलादेखिको पुजारीहरूले जग्गामा राख्ने ठुलो घर छ यो, ठुलो घर, यो ठुलो घर भयो
यहीँ हुनुपर्छ है। ए हजुर, ए तपाईँको भनेपछि पर घरतिर चुल्हा छैन, चुल्हा ढुङ्गा हुँदैन आठ परिवारको छ आफ्नो।
छ। उता आफ्नो आफ्नो, उता आफ्नो आफ्नो।
यो चाहिँ यहाँ मन्दिरको चाहिँ यो हो,
यो चाहिँ ठुलो घर भने यहाँ पुजारी खालहरूले सक्छ, यहाँनिर गर्नुपर्छ।
यहीँ गर्छ है।
जति पुजारी खाल जति जता गए पनि यहाँ
ए 52 चुल्हा। आज चाहिँ आफूलाई किराँत भएकोमा साँच्चै गर्व गर्ने दिन जस्तो लाग्यो मलाई चाहिँ। मैले आज यहाँ आठ परियाको किपट नै हो क्या काका, यो किपट है, किपटमा आइपुगेँ। अनि यो मार्गथान धनकुटाको, अनि अहिले चाहिँ मैले यो चुलो ढुङ्गा 52 चुल्हा पनि, यसलाई चाहिँ ठुलो घर भन्दो रहेछ है त।
ठुलो घर हो, ठुलो घर छ
आठ परियाको ठुलो घर चाहिँ धनकुटाको मार्गथानमा रहेछ।
पुजारीहरू।
जाउँ है काका। यो थान बनाइसकेर त पूजा होला।
पूजा यहाँ पूजा गर्छ अनि पूजा गरिसकेर त्यहाँ उ गर्छ। छत्राहरू त्यस्तो छ।
थान बनाउँदैछ। यहाँ चाहिँ भोग चढाउने रहेछ नि, सुँगुरहरू कुखुराहरू मार्ने जग्गा। यहाँ चढाउँछ होला है
यता ऊ भक्तिने होइन, यहाँ चाहिँ यसो के के कुन कुन उयोहरूको त्यहाँ उ गरेको छ पूजा गर्ने
भोग दिने जग्गा। ए के गर्यो काका यो?
अहिले बजाउँछ यहाँनिर नाच्छ त वरिपरि।
ए हजुर, अहिले हामी यो मार्गथान वरिपरि घुम्दैछौँ धनकुटाको राई आठपरियाको किपटमा। थुप्रैको थुप्रै गर्दो रहेछ नि त मान्छे पूजाहरू गर्ने कि। यहाँ त अब यस्तो रज उयो हुँदो रहेछ। अनि मलाई काकाले भन्दै हुनुहुन्थ्यो क्या, यहाँको पूजाको चाहिँ सबै विधिहरू सकेर प्रसाद पनि रुङ्नु पऱ्यो भने चाहिँ बिहान पाखा हुन्छ, बिहान हुन्छ भनेर यस्तो रज चल्छ अरे पूजाको। सुँगुरको पाटा एकपल्ट सबभन्दा कम्ती आएको चाहिँ 163वटा आएको थियो अरे यहाँ। सम्पूर्ण राईहरूको आठपरियाहरूको उयो रहेछ नि यो जग्गा क्या। यस्तो हुँदो रहेछ नि। कस्तो हो रीतिरिवाजहरू, संस्कार संस्कृति भन्ने कुराहरू बडो अप्ठ्यारो कुराहरू छ क्या। उहिलेको बुढापाकाहरूले के के गरेको छन्। त्यहाँभित्र पसेछ विवराजहरू। अहिले मैले सोधेको अझै 1-2 घन्टा लाग्छ अरे। म चाहिँ जानु सक्दिनँ त्यहाँ चाहिँ हो, म हेर्नु सक्दिनँ यस्तोहरू। अझै यहाँ मान्छेहरू लाइन आएको आएकै गर्दो रहेछ। आम्मामा पाठाहरू त्यहाँ पनि। यो दुनियाँ नै बेग्लै छ क्या यहाँ भन्नुपर्दा चाहिँ। यो जति पनि संस्कारहरू भइरहेछ यो चाहिँ आठपरिया राईहरूको भएको भइरहेको छ यो संस्कार है। यसलाई चाहिँ मार्गथान भन्दो रहेछ। यो चाहिँ धनकुटामा छ है। अहिले चाहिँ हामी छौँ यहाँ। सिङ्ना मार्दैछ, चल्ला मार्दैछ। त्यो मारेपछि चाहिँ यहाँ ल्याएर चाहिँ प्रसादको लागि यहाँ पोल्दो रहेछ। आम्मामामामामा यत्रो मारिसक्यो त अहिले त। उही लौ, अब चल्ला सकेपछि सुँगुरको पालो अरे। सुँगुर पनि घोचेर मार्छ अरे, फेरि पोल्छ। सक्दिनँ म, I quit, I quit. के मजाको गल्ली है, जुनै जग्गाबाट जाँदा पनि त्यो खालके भाइब्स आउँदो रहेछ क्या, मिठो एकदमै दामी खालके भाइब्स आउँदो रहेछ। फिलहाल चाहिँ हामी छौँ धनकुटामा है त।
दाजु दाजु मेरो पनि त हामी सबकै त।
ए ओके। आम्मामा के दामी रहेछ हौ। अम्बो के हो यो, क्या दामी छ त अन्त। वाह दामी रहेछ नि हौ। वाह क्या बवाल है। अब चाहिँ हामीले फिल पाउँदैछ है, टिपिकल हाम्रो नेपालको धनकुटाको फिल पायौँ है। यो हो नि त खास जग्गा त भनेको। अहिले चाहिँ म धनकुटा यहाँ भित्रभित्र छिर्दैछु हो। बजार एक्ज्याक्ट बजारमा छ होइन, त्यहाँ पर चाहिँ अब सायद सुँगुर घोच्ने त्यो कार्यक्रम सुरु भयो होला। अनि म चाहिँ सक्दिनँ क्या त्यो सुन्नु, त्यसले गर्दा चाहिँ मैले चाहिँ मनोजलाई लिएर आएको नि त, जुम्ने सिंहभित्रतिर घुमौँ भनेर। क्या मजाको ठाउँमा आइपुगेँ नि म।
आम्बो आम्मामा, धनकुटा चाहिँ खासमा भने बस्नुपर्ने रहेछ नि त एक रात क्या, त्यो खालको जग्गा रहेछ नि त। यहाँ बस्यो हो, बसेर चाहिँ यहाँको लाइफ इन्जोय गर्नुपर्ने रहेछ क्या। के दामी जग्गा आम्बो। यहाँ तल चाहिँ अहिले सुँगुर घोचेर पोल्ने काम हुँदैछ हो। म त हेर्न सक्दिनँ, पटक्कै सक्दिनँ ल। आम्बो, यो चाहिँ हो मार्गथान। अब चाहिँ यहाँबाट हामी निक्लिने है त। सो आज हाम्रो मेन मोटिभ भनेकै मार्गथान आएर पूजा गर्नु थियो, त्यो सुँगुरको होइन, त्यो कुखुराको चल्लाहरू, त्यसको अब बलि नै होला सायद, त्यो दिनु थियो, त्यो भइसक्यो हाम्रो फाइनली। अनि अहिले लगभग 4:30 बज्यो भनेपछि हामी बिहान 8 बजी निक्लेको, 4 बज्यो भनेपछि पुग्दा ओर्दा यस्तै 6, 6:30 हुन्छ, 7 बज्छ होला यस्तै। 12 घन्टा 13 घन्टाकै यो भयो भनौँ न, के अरे काम भयो। तर जे भए पनि हाम्रो काम भयो। अब हामी फर्किरहेको छौँ। सो आजको भिडियो यही रहेको थियो। Thank you so much for watching है। अब अहिलेलाई चाहिँ म बिदा लिन्छु। बाई बाई, बबाल रहना चाहिँ नबिर्सनु है त। ओके, अहिले चाहिँ हामी के अरे त्यो धनकुटा मार्गथानबाट फर्किरहेको अवस्था। So it's been like 3.5 hours होला वक है टुवर्ड्स त्यही चोक्रोकसम्म। अनि गाडी गरेको भएन, एउटा गाडी खालि भयो। अनि त्यसमा चाहिँ हामीले एकजना भाइलाई छिटो पठाउनु पर्थ्यो र भाइलाई पठायौँ हामी। म काका भाइ चाहिँ हिँड्दैछौँ चोक्रोकसम्म। ओके, सो अहिले हामी आइपुग्यौँ
यो त अझ कडा हो, यो त अझ कडा हो।
बस्ती, यो के अरे हाम्रो चोक्रोकमा।
ए कडा नै भर्खर ऊ यसमा नि
It's been like 3.5 hours है walking। भन्नु भाइ,
यो त अझ हल्लो खोकोले बनाएको, यो
अब बढी खाना पकाउँदैछ
के जम्मै खिचेको हो क्या?
भन्दा गाह्रो पर्छ नि,
त्यस्तो चाहिँ हुँदैन भाइ।
गाह्रो पर्छ नि
हाम्रो
भन्नु भयो।
सबैले उमा गर्ने।
देवकुल भनेको धेरै गाह्रो छ,
आज छक्का पर्यो होला नि,
गाह्रो छ।
आम्बो सकेँ, अब म सक्दिनँ म। आम्बो हेट, it's so tough.
जम्मै खिच्दैछ त्यहाँनिर, जस्तो बोल्दै हामी बोल्दैछौँ नि त्यहाँनिर खिच्दैछ।
कहाँ सक्दिनँ भनेको त जिम्मेदारको छोरा होइन, आठपरेको छोरा होइन।
हामी त्यस्तो जम्मै खिच्दैछ नि यो भाइले।
किमदाङ आठपरिया चाहिँ टफ।
तर यो होइन। ल तिमीहरू हराएको 41 वर्ष हो।
41
41 वर्षमा यहाँनिर किन आउनु पर्यो त? बाध्यताले
हाम्रो देवकुल गर्नै पर्छ।
आउनु पर्यो। हाम्रो देवकुलले खोजेर ल्याएर अनि तिमीहरू आइपुग्नु पर्यो। त्यत्रो लाठे छोरा कति वर्ष पुग्यो भाइ तिमी?
30 30
मेरो छोराभन्दा जेठो रहेछ।
30 हाम्रो कति 25 त लाग्छ
30 पुग्यो।
अनि मेरो छोरा भर्खर 28 वर्ष पुग्दैछ भनेपछि त्यो यत्रोमा त खोजेर कसले ल्यायो? हामीले ल्याएको होइन,
मार्गले नि, श्री मार्गले।
तिमीहरूलाई हामीले खोजेर ल्याएको, देउताले ल्याएको कि भगवान्ले ल्याएको?
जाँदै पोल्नु मिल्दैन यहाँ हेर्दाखेरि
त्यो त तपाईँहरूले भाइ भतिजाहरूले भन्नु पर्यो नि।
यत्रो मूर्ति हुन्छ ढुङ्गाको होइन, त्यतिले
गाडीले।
के
यसमा चाहिँ गाह्रो छ के,